यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू र पवित्र मन भएका, स्वस्थ मन भएका व्यक्तित्वहरू सम्पूर्णलाई म शिशिर भण्डारीको तर्फबाट नमन छ, नमस्कार छ। आज यस कार्यक्रममा अभियन्ता सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएर आफू पनि सम्मानित हुन पाउँदा निकै नै गर्व महसुस भएको छ र यस्ता कामहरू अझै भविष्यमा धेरैभन्दा धेरै गर्दै जाउँ, दुखी पीडितहरूको घर दैलोमा पुग्दै उनीहरूको घाउमा मलम लगाउँदै जाउँ भन्ने अझै जोस हौसला बढेको छ र त्यसको लागि यसरी यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजक समिति, सम्पूर्ण मित्रहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई म मुरी मुरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिनुभएको यो हौसलाले गर्दा मेरा आगामी दिनहरूमा मैले यस्तै यस्तै कामहरू, अझै राम्रो कामहरू गर्दै जान पाऊँ, म यही नै भन्न चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित भएर मैले गरेका कामहरूको बारेमा त धेरैले देख्नु पनि भएको छ, कति अनभिज्ञ पनि हुनुहुन्छ होला। यद्यपि चाहिँ आज मैले गरेका राम्रा कामहरू अथवा भनौँ सामाजिक सेवाका कामहरूको बारेमा त्यति धेरै बयान त गर्दिनँ। म रिसेन्टली एउटा चलचित्रको छायाङ्कनमा पनि जान पर्ने भएको कारणले म अलि हतारिएको, त्यही भएर आदरणीय अभियन्ता व्यक्तित्वहरू धेरै हुनुहुन्छ, सबैप्रति सम्मान छ, जो सम्मानित हुनुभएको छ आज सबैप्रति मेरो सम्मान छ। हामी एकजुट भएर अझै यस देशको मुहार फेर्नका लागि गरिब दुखी पीडित र सबै सङ्कटमा गरेका व्यक्तिहरूको लागि चाहिँ दिन रात लाग्नुपर्छ भन्ने चाहिँ मेरो ठम्याइ हो र हजुरको साथ सपोर्ट जहिले पनि मलाई रहोस्, आशीर्वाद रहोस्, म यही भन्न चाहन्छु। र सम्पूर्ण यस कार्यक्रमलाई आयोजना गर्ने टिम हुनुहुन्छ राष्ट्रिय पोशाक संरक्षण महाअभियान नेपाल नयाँ बानेश्वर काठमाडौँका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण सदस्यहरू, सम्पूर्ण यो युनिटलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै कामहरू तपाईँहरूले गर्नुहोला। म आज धेरै पछि दौरा सुरुवालमा देखेँ, यसो भन्नाले म भित्र नेपाली मन भएको नभएको भन्ने कुरा होइन र म अब धेरैभन्दा धेरै बानी विकास गर्न चाहन्छु कि आफू पनि आफ्नो राष्ट्रिय पोसाकलाई माया गर्दै यसरी राष्ट्रिय पोसाकहरू लाएर हिँडौँ भनेर। यद्यपि गरिब दुखीको घरमा पुगिरहँदा दौरासिलमा चिटिक्क परेर जाँदाखेरि अनौठो देखिन्छ जस्तो लाग्छ, त्यही भएर म एकदमै आफूलाई कुनै पनि सजावट गर्दिनँ, कुनै पनि हिसाबले आफू राम्रो भएरै जान्न, त्यहाँनिर म आफू इग्नोर गर्छु आफूलाई, उहाँहरूको मन बुझ्न, उहाँहरूको भावना बुझ्नको लागि जस्तो छु त्यस्तै नै जान्छु, ताकि चाहिँ उहाँहरूले मलाई ठुलो मान्छे आयो सम्मान गर्न अथवा हामीलाई हेल्प गर्नको लागि भन्ने नसोचौँ, यो पनि हामी जस्तै रहेछ, यो मान्छे पनि हामी जस्तै नै रहेछ, यो हामीभन्दा केही पनि फरक रहन्छ भन्ने चाहिँ उहाँहरूको मनमा भावना उत्पन्न होस्। यस हिसाबले म उहाँहरूको घर दैलोमा पुग्ने गर्छु। तथापि अन्य यहाँ हुने अरू फर्मल कार्यक्रमहरूमा म मेरो राष्ट्रिय पोसाकलाई सदैव सम्मान र सदैव लाउने प्रयास गर्नेछु आजको दिनबाट। र हजुरहरूले गर्नुभएको ठुलो सम्मानको लागि म मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र आउँदै गरेको शुभ दीपावली 2076 सालको मुरी मुरी शुभकामना छ। हजुरहरूलाई धेरै धेरै शुभकामना। हस्त बिदा माग्छु। नमस्कार।